घोचपेच होइन, बहस, वैचारिक होइन, स्वच्छ, एकदम स्वच्छ वैचारिक बहस।
कस्तो बहस? स्वच्छ बहस कि अस्वच्छ बहस? को नेता कुन पार्टीबाट आएको, कोसँग पछि लाएर चुनाव जितेको, यस्ता विषयहरू त छरपष्ट आयो नि बैठकमा।
केही केही व्यक्तित्वहरूले प्रश्न जन्माउनु भयो, त्यो राजनीतिक प्रश्न थिएन।
सहकर्मी महामन्त्री डाक्टर धवल शमशेर राणालाई त केन्द्रीय कमिटीको बैठकमा राजनैतिक निष्ठामाथि नै प्रश्न उठाएर तपाईँ राप्रपाको पार्टीमा लाग्न सक्ने क्षमताको र धैर्य नभएको देखियो भनेर गम्भीर आरोप लगाइयो नि।
हो, त्यो प्रश्न जन्माउनु ठिक होइन।
एकजना सिंहथरको सांसदले राणाको प्रतिवेदनलाई किन थाङ्ने कुरा ल्याएको र किन त्यसरी प्रतिक्रिया जनाउनु भयो भनेको के?
त्यो चाहिँ उहाँहरूको बुझाइको कमी हो, बौद्धिकताको कमी हो।
राप्रपाभित्र विदेशी पासपोर्टधारी व्यक्तिलाई केन्द्रीय कमिटीमा जिम्मेवारी दिएको किन भन्ने प्रश्न उठ्यो नि।
त्यो कुरा अब हामी अध्यक्षज्यूसँग सोधौँला।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो केन्द्रीय कार्य समितिको बैठकमा के भएको थियो, निष्कर्ष के निकाल्यो, अध्यक्ष र महामन्त्रीबीच विवाद किन बढेको, हामी यो विषयमा आज जान्ने प्रयास गर्नेछौँ। र यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री कुन्ती शाही आज हामीसँग हुनुहुन्छ। राप्रपा प्रतिपक्षमा रहेर पनि किन यसरी विभाजित मुडमा देखेको छ? राजेन्द्र लिङ्गदेन एउटा पक्षमा र धवल शमशेर राणा अर्को पक्षमा हुँदै केन्द्रीय सदस्यहरू किन एकको बचाउ र अर्कोको प्रतिरक्षामा उत्रिए, हामी जान्ने प्रयास गर्नेछौँ। राप्रपाभित्र फेरि कतै गुटबन्दी झाँगिँदै गएर फेरि फुटको अन्तिम डिलमा पुगेको त होइन? कुन्ती शाही के भन्नुहुन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
निकै घोचपेचका साथ राप्रपाको 3 दिनको केन्द्रीय कमिटीको बैठक सकियो होइन?
घोचपेच होइन, बहस, वैचारिक होइन, स्वच्छ, एकदम स्वच्छ वैचारिक बहस।
कस्तो बहस? स्वच्छ बहस कि अस्वच्छ बहस? को नेता कुन पार्टीबाट आएको, कोसँग पछि लाएर चुनाव जितेको, यस्ता विषयहरू त छरपष्ट आयो नि बैठकमा।
केही केही व्यक्तित्वहरूले प्रश्न जन्माउनु भयो, त्यो राजनीतिक प्रश्न थिएन।
यहाँको सहकर्मी महामन्त्री डाक्टर धवल शमशेर राणालाई त केन्द्रीय कमिटीको बैठकमा राजनैतिक निष्ठामाथि नै प्रश्न उठाएर तपाईँ राप्रपाको पार्टीमा लाग्न सक्ने क्षमताको र धैर्य नभएको देखियो भनेर गम्भीर आरोप लगाइयो नि।
हो, होइन, त्यो आरोप लाउने व्यक्तित्वले जसरी आरोप लाउनु भयो त्यतातिर म चर्चा गरेन। राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो कोसँग थियो, कुन विचारसँग थियो भन्ने होइन। आज पार्टीभित्र आइसक्दा कस्तो इमान्दारिताका साथ काम गरिएको छ त्यसलाई हामीले हेर्ने हो। र यो पार्टीमा चाहिँ सबैलाई यो विचार, यो पार्टीले बोकेको विचारलाई मानेर पार्टीभित्र प्रवेश गर्ने सधैँ ढोका खुला छ। त्यो प्रश्न जन्माउनु ठिक होइन।
जसरी सत्तारूढ दल नेकपा एमालेभित्र पहिला उपाध्यक्ष भइसकेका, उपप्रधानमन्त्री भइसकेका डाक्टर भीम रावललाई निष्कासित गर्यो नि, अब राप्रपाभित्र महामन्त्री डाक्टर धवल शमशेर राणाको हविगत त्यही हुने हो कि भन्ने आशंका उठ्न थाल्यो।
होइन नि, हाम्रो पार्टी त प्रजातान्त्रिक पार्टी, हाम्रो पार्टीभित्र वैचारिक बहस गर्न पाइन्छ। त्यसैले त यो पार्टीका अध्यक्षले त्यहाँ चाहिँ यो फरक आफ्नो विचारलाई प्रवेश गराएर व्यापक रूपमा छलफल गऱ्यौँ। म भर्खर त्यहाँ बैठक सकेर आउँदैछु। हामीले गर्ने निर्णयमा धवल शमशेर राणाको जुन वैचारिक एउटा राजनीतिक विचार थियो उहाँको, त्यो विचारलाई व्यापक रूपले छलफल गरियो भनेर त हामीले निर्णयमा लेखेका छौँ। एकछिनपछि तपाईँहरूको हातमा पनि विज्ञप्तिहरू आउँछ।
त्यो राजनैतिक विचार नै हो,
उहाँको आफ्नो विचार हो,
त्यो आधिकारिक विचार हो,
आधिकारिक भन्दा पनि कस्तो भने हेर्नुहोस्, विचारले केन्द्रीय कार्य समिति भनेको के होला? कुनै पनि पार्टीको केन्द्रीय कार्य समिति भनेको सर्वोच्च निकाय हो। पार्टी या पार्टी नेतृत्वहरूको कमी कमजोरी देखाउने र विगतका कार्यक्रमहरूको समीक्षा गर्ने, विगतमा लिएका रणनीतिहरूको समीक्षा गर्ने र पार्टीले बोकेको विचारलाई त्यो रणनीति कार्यनीतिहरूले चाहिँ सफल बनाउनका लागि टेवा पुरा छ कि छैन, त्यसको योगदान छ कि छैन एकछिन भन्नका लागि होइन, भन्नका लागि हामीले केन्द्रीय कार्य समितिको बैठक बसालिन्छ र त्यो केन्द्रीय कार्य समितिको बैठक भनेको सर्वोच्च निकाय हो।
त्यो तपाईँको विचार भयो प्रक्रियागत रूपमा।
त्यो निकायमा त बहस त गर्न पाउनु पर्यो नि त।
तर
अनि न पार्टी बलियो होला, अनि न हामीले बोकेको विचारलाई पुनर्स्थापित गर्न सजिलो होला। त्यसैले यसलाई चाहिँ एकदम अनहेल्दी किसिमले बहसमा ल्याउनु हुँदैन। यो चाहिँ सामान्य रूपले वैचारिक बहस भएको प्रजातान्त्रिक पार्टीमा यस्तो प्रक्रियाले पार्टी जीवन्ततालाई पनि अझै सहज बनाउँछ।
यो तपाईँको तर्क भयो। महामन्त्रीले आफ्नो जुन राजनीतिक विचार भनेर जुन प्रतिवेदन राख्नुभयो, तपाईँ पक्षधर, शाही पक्षधर, राणा पक्षधरहरूले त्यसलाई आधिकारिक विचारको प्रतिवेदन भनिएको छ।
हो।
तर अध्यक्ष राजेन्द्र लिङ्गदेन र उहाँका समर्थकहरूले त यसलाई वैधानिक बाटोबाट आएको होइन, यो चाहिँ आउँदा आउँदै बाटोमा जे आयो त्यही चाहिँ बलजबर्ती केन्द्रीय कमिटीको बैठकमा सामान्य अनुमति मागेर आफ्नो विचार चाहिँ लादे, जुन चाहिँ पार्टीको लाइन अहिलेको मूल एजेन्डाभन्दा विपरीत छ, यो त थाङ्ने कुरासम्म भन्न छोडेन नि त केन्द्रीय कमिटीको बैठकमा।
हो, होइन, त्यो आफ्नो विचार उहाँहरूले उहाँको प्रस्तुतिका कारणले पनि पार्टीभित्र कार्यकर्ता नेतृत्व या बाहिर हेर्ने जो दर्शकहरू छ उहाँहरूले पनि त्यो बौद्धिकता झल्किन्छ कि, त्यसैले यतातिर धेरै म गइनँ।
त्यो थाङ्ने विचार नै थियो त प्रतिवेदनमा।
होइन, 16 बुँदे जुन किसिमको एउटा विचार आयो त्यो विचार हिजोको पार्टीभित्र भएका गतिविधिहरूको समीक्षा थियो। अहिले त्यसलाई हामीले सहज किसिमले निर्णयको प्रक्रियामा एउटा राम्रो किसिमको छलफल भयो भन्ने कुरा एड्रेस भइसकेको छ। त्यो कारणले यसलाई यो अहिले हिजो एकदम राम्रो किसिमले पक्ष या विपक्ष विचार आयो भने पक्ष र विपक्षको त हुनै पर्यो नि। पक्ष र विपक्षमा जो जो साथीहरूले आफ्नो विचार राख्नुभयो सबै सम्मानित विचारहरू हुन्, सबै सम्मानित विचारहरू हुन्।
तर केन्द्रीय कमिटीको बैठकमा महामन्त्रीले प्रस्तुत गरेको लिखित यहाँकै दाबी अनुसार त्यो आधिकारिक हो। केन्द्रीय कमिटीको बैठकमा प्रजातान्त्रिक पद्धतिले छलफल भएको ठाउँमा महामन्त्रीले राम्रै राजनीतिक विचार राख्नुभयो भन्नुभयो नि।
हो हो
तर सांसद भएको प्रत्यक्ष निर्वाचित मकवानपुरबाट जितेका र अहिले होइन अर्का जसले थाङ्ने गन्थन भन्नुभएको छ, एकजना सिंहथरको सांसदले, सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ राणाको प्रतिवेदनलाई किन थाङ्ने कुरा ल्याएको, पार्टीको यो अहिलेको मूल स्ट्रिमसँग मिलेन भनेर किन त्यसरी प्रतिक्रिया जनाउनु भयो भनेको के?
हो हो, नेपालगञ्जबाट ए मकवानपुर, हजुर हजुर हजुर, ए हजुर हजुर। त्यो चाहिँ उहाँहरूको बुझाइको कमी हो, बौद्धिकताको कमी हो। म के आग्रह गर्न चाहन्छु भने यो विचार थाङ्ने विचार होइन। यसको मूल मर्म हेर्नुभयो भने आन्दोलनको विकल्प छैन, आन्दोलनको बलमा सङ्गठन, आन्दोलनको बलमा हाम्रा विचारहरूलाई पुनर्स्थापित गर्ने भन्ने हो यसको मूल मर्म हेर्नुभयो भने। त्योभन्दा भित्रका अरू बुँदाहरू हेर्नुभयो भने पार्टीभित्र जस्तै मैले हिजो केही कमी कमजोरी गरेको छु भने मैले गलत गरेँ भन्न नपाउने, त्यो प्रक्रियामा त म पनि सहभागी थिएँ नि त हिजोका विगतका निर्णयहरूमा। त्यो गलत भएछ भन्ने कुरा हाम्रो भर्खरै सकिएको उपनिर्वाचनले हामीले पाएको मत परिणामबाट हामीले त्यो पाठ सिकेका हौँ। विश्लेषण गर्न नपाउने हुन्छ र अनि थाङ्ने कुरा हुन्छ। विचारै विश्लेषण गर्न पाइएन, विचारै बहस गर्न पाइएन, केन्द्रीय कार्य समितिभित्र वैचारिक बहस भएन भने त्यो कस्तो खालको नेतृत्व नेता जन्मिन्छ होला, कस्तो खालको हामीले देश बनाउनका लागि पार्टी बनाउनका लागि योगदान दिन्छौँ होला त।
त्यो बैठकभित्र छ नि एउटा प्रजातान्त्रिक स्वस्थ अभ्यासै सुरु भयो कि विचारमाथि निषेध गर्ने प्रयास पनि जारी रह्यो?
हजुर, एकदम हो। होइन, स्वस्थ किसिमको अभ्यास पार्टीलाई जीवन्त राख्नका लागि जुन प्रजातान्त्रिक अभ्यास हो त्यो राम्रो किसिमको अभ्यास सुरु भएको छ। यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन।
केन्द्रीय कमिटीमा विचार राखेकै कारण र फरक मत राखेकै कारण कोही कारबाहीमा पर्न सक्ने सम्भावना त छैन?
निर्णय प्रक्रियामै छलफल भयो भनेर आइसकेपछि त्यो कारबाही भन्ने त कहाँबाट, त्यो प्रश्नै जन्मिन्न।
कोहीमाथि कारबाही हुनेवाला छैन?
छैन छैन, त्यो खालको कारबाही हुने हाम्रो पार्टीभित्र गलत कुरा भएन कारबाही हुने भन्ने कुरा होला। हाम्रोमा फेरि प्रक्रिया छ त्यो कारबाहीका कुरा, यो कारबाहीतिरै नजाउँ के, हामीभित्र वैचारिक बहस भएको हो कि यो।
एउटा है, एकछिन है, ल ठिक छ, वैचारिक बहस माने मैले। बैठकको दोस्रो दिन मैले यहाँकै पार्टीको सहमहामन्त्री धनबहादुर बुढासँग कुरा गरेको थिएँ।
हजुर, ए हजुर,
यदि उहाँले अन्टसन्ट रूपमा मनगणन्ती रूपमा ल्याएको त्यो विचारको नाममा ल्याएको राजनीतिक प्रतिवेदनलाई फिर्ता नलिने हो भने उहाँमाथि अनुशासनको कारवाही हुन्छ भनेर सङ्केत गर्नुभएको थियो। उहाँले त पार्टीको अध्यक्षको लाइनबाट बोल्दै हुनुहुन्थ्यो।
अध्यक्षको लाइन होइन, अध्यक्षको लाइन भनेको आज आएको निर्णय कपी तपाईँहरूको हातमा हुन्छ होला।
कसको लाइन उहाँको?
मलाई लाग्छ निर्णय नम्बर 7 मा यसको सम्बोधन भइसकेको छ। सबै प्रतिवेदनहरू पास हुने क्रममा, सचिवालयको प्रतिवेदन, हाम्रो आर्थिक प्रतिवेदन पास हुने क्रममा धवल शमशेर राणाको राजनीतिक विचार पनि व्यापक रूपले छलफल भयो केन्द्रीय कार्य समितिभित्र भन्ने होइन, छलफल भयो भने इन्डोर्स भयो।
पारित पनि भयो।
यो त यो प्रस्तावको रूपमा आए पो पारित हुने हो, हाम्रो प्रक्रिया छ नि त। यो त कार्य सम्पादन समितिमा आयो। त्यसो अध्यक्षज्यूले होइन केन्द्रीय कार्य समितिमै प्रस्तुत गर्नुहोस् भनेर अनुमति दिएर हेल्दी किसिमको छलफल भएको हो। यसलाई चाहिँ किन साथीहरूले यस्तो किसिमले बाहिर ल्याउनु भएको छ, यसले पार्टी बलियो बनाउनेतिर लग्दैन यस्ता खालका बहसले।
हजुर, हामी अलिक पोजिटिभ कुरा गरौँ नि त ल है त।
हजुर,
पार्टी 3 दिनसम्म चलेको बैठकले 2 दिन भनेर डाकिएको थियो, 3 दिनसम्म बैठक चल्यो।
हो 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 हो, हजुर
3 दिनसम्म घनीभूत रूपमा वैचारिक बहस भएको भनेको र यहाँको दाबी अनुसार प्रजातान्त्रिक तरिकाले छलफल भएको त्यो केन्द्रीय कमिटीको 3 दिनको बैठकले गरेका प्रमुख निर्णयहरू के हुन्?
हजुर हजुर हो। प्रमुख निर्णय त्यसको मर्म हेर्ने हो भने अहिलेको सरकार चलाएको व्यथिति, जुन किसिमले अध्यादेशहरू हुन त अब ऊ नै हुँदैछ होइन, संसदै सुरु हुँदैछ, त्यसमा पनि बहस चल्ला।
संसदको अधिवेशन चल्दैछ,
हाम्रो संसदीय दलबाट विचारहरू राख्नुहुन्छ मान्य सांसदहरूले। देशभित्र भएको यो बेरोजगार समस्याको रूपमा हामीले बढी रूपमा फोकस गरेका छौँ र हाम्रो आफ्नो मुद्दालाई स्थापित गर्नका लागि आन्दोलनका स्वरूपका विषयमा आन्दोलनको अनिवार्यताका रूपमा यसको मूल मर्म चाहिँ अब सडक र सदनमा राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मुद्दा स्थापित गर्नका लागि र जनजीविकाका सवालमा जस्तै अहिले अनावश्यक रूपमा जुन मनोमानी ढङ्गबाट सिमेन्ट छडको मूल्यवृद्धि गरेको छ, यो चाहिँ अनैतिक किसिमको हो हामीले भनेका छौँ। पाथिभारा मन्दिरमा जुन किसिमले एउटा दुःखद घटनाहरू घटेको छ, गोली चलेको छ त्यहाँ केबल कार विषयमा, त्यो दुःखद घटनाका विषयमा नि हामीले निन्दा गरेका छौँ।
केबल कारको विषयमा
युवाहरू विदेश पलायन भएको विषयमा हामीले सरकारलाई झकझकाएका छौँ।
यो चाहिँ सामान्य कुराहरू तपाईँले बाहिर ल्याउनु भयो कि पार्टीलाई जीवन्तता दिने सवालमा, पार्टीका सवालमा के निर्णय भयो त्यो भन्नु न।
जनजीविकाका होइन होइन म त्यो भन्दैछु, जनजीविकाका सवालमा एउटा पक्ष छ भने अर्को पक्ष पार्टीलाई चाहिँ अधिवेशन, पार्टीको अधिवेशन ठिक समयमा गर्नका लागि हामीले जिल्लामा केन्द्रीय सदस्यहरूलाई पर्यवेक्षकको रूपमा 77 जिल्लामा पठाउने हामीले निर्णय गरेका छौँ।
अधिवेशन चाहिँ कहिले गर्ने
हामीले अब यो हाम्रो अवधि 1.5 वर्ष छ, यो 1.5 वर्षभित्र हामीले सक्ने भन्ने छ। समयभित्र नै हामीले अधिवेशन सक्छौँ र चैतमा केन्द्रीय स्तरमा हामीले आन्दोलन गर्छौँ। त्योभन्दा अगाडि फागुनमा हामीले प्रदेश स्तरीय आमसभाहरू व्यापक रूपले आमसभा गर्छौँ। त्योभन्दा अगाडि अब यो माग चलिरहेछ, म भोलि पर्सितिरै नै हाम्रो आन्दोलन परिचालन समितिले युवाहरूलाई विशेष किसिमको आन्दोलनलाई फोकस गरेर प्रशिक्षणहरू दिँदैछौँ हामीले युवाहरूलाई।
भनेपछि अधिवेशन कहिले गर्ने भन्ने
त्यसपछि होइन अधिवेशनको टुङ्गो अहिले समय अवधिभित्र गरिन्छ।
भनेपछि समय अवधिभित्रै गरिन्छ, 1.5 वर्षभित्रै।
हामीले डेट अहिले फिक्स गरेका छैनौँ, किनभने डेट फिक्स गर्ने बित्तिकै त्यसका प्राविधिक अन्य कारणहरू पनि हुन्छन्। हाम्रा जिल्ला अधिवेशनतिर हामीले फोकस गरिसकेका छौँ र 7वटै प्रदेशमा मोटरसाइकल र्याली हामीले गर्दैछौँ आन्दोलनलाई उत्कर्षमा पुर्याउनका लागि।
आन्दोलनको घोषणा मात्रै गर्नुहुन्छ तर सडकमा कहीँ देखिँदैन राप्रपा भनेर त पार्टीभित्रै बैठकमा कुरा उठ्यो। आन्दोलन आन्दोलन त्यो शब्दलाई कहिलेसम्म बोकिरहने?
अनि त्यो होइन, अनि त्यसैले त कार्यक्रमसहित हामीले अहिले आएका छौँ। अघि मैले जुन जुन कार्यक्रम भने हो,
आन्दोलनकै रूपमा सडक आन्दोलन कि पार्टीभित्रको आन्दोलन?
सडक आन्दोलन
काठमाडौँमा कि जिल्लातिर?
जिल्ला प्रदेश काठमाडौँ
कहिलेबाट सुरु हुन्छ?
यही माघदेखि सुरु हुन्छ, विशेष रूपमा फागुनमा व्यापक रूपले हुन्छ, अनि चैतमा आएर हाम्रो केन्द्रीय यहाँ चाहिँ केन्द्रीय स्तरको हामीले आन्दोलन गर्छौँ।
महामन्त्रीको त्यो विचार प्रतिवेदनमा चाहिँ संसदभित्र र सडकमा यो नेतृत्वको राप्रपाले प्रभावकारी भूमिका खेल्न सकेन भन्ने कुरा तपाईँले पनि उठाउनुभयो, अर्का महामन्त्रीले पनि उठाउनुभयो, केही सदस्यहरूले पनि उठाउनुभयो होइन। अब छिट्टै बस्दै गरेको संसदलाई प्रभावकारी बनाउने सम्बन्धमा पार्टीको रणनीति के हो?
हामीले भनेका छौँ प्रभावकारी बनाउनलाई अब लगभग 29वटा विधेयक आउँदैछन्। त्यो विधेयकका विषयमा छलफल पार्टी र संसदीय दलबिचको छलफल गरेर एउटा धारणा बनाउनका लागि हामीले भनेका छौँ होइन। र सदनमा पनि आफ्ना मुद्दालाई स्थापित गर्नका लागि उहाँले सदनमा पनि सशक्त आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेका छौँ। र नेतृत्वले मात्र होइन, नेतृत्वसहित हामीले पनि केही जिम्मेवारी लिनुपर्छ। हिजोका दिनमा हामी कहीँ न कहीँ चुक्यौँ, अब हामी सच्चिनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
हजुर, अहिले राप्रपा पाँचौँ ठुलो दलको रूपमा संसदमा छ होइन।
हजुर,
चौथो ठुलो दलको रूपमा रहेको रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको कारवाही र मुद्दाको किनारा लगाउन जिल्ला जिल्लामा जुन दौडा चलाइरहेको छ नि, यो सन्दर्भमा राप्रपाले चाहिँ कसरी समीक्षा गर्यो?
हो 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 हो। हामीले समीक्षा के गरेका छौँ भने एउटै प्रकृतिको मुद्दामा फरक फरक किसिमको अवस्था जुन किसिमले सिर्जना गरिएको छ त्यो अवस्था राज्यको ज्याजती हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। राप्रपाले राजसभाको सभापति हुँदैमा जुन किसिमको भोगाइ छ उहाँको, त्यही भोगाइ त सहकारीमा सम्बन्धित मुछेका काङ्ग्रेस र एमालेका नेतागणका नजिकका व्यक्तिहरूलाई पनि त त्यो भोगाइ हुनुपर्थ्यो नि त, किन भोगाइ भएन?
कसलाई चाहिँ भएन?
होइन होइन, अब लेखा समितिकै सभापतिकै मिसेसको कुरा आयो होइन, हो नामै किन लिन हुनुहुन्छ होइन।
सभापति ऋषिकेश पोखरेल,
अब काङ्ग्रेसकै
उपसभापति।
धनबहादुर गुरुङजीको मिसेसका कुराहरू आछन्, पिएहरूका कुराहरू आछन्। उहाँलाई जुन किसिमको उन्मुक्ति दिन खोजिएको छ नि, त्यो हुन त अदालतमा भएको विषय हो। अदालतले जे निर्णय गर्छ त्यो हामीलाई त्यो स्वीकार्य छ, अदालतले फेयर निर्णय गर्छ भन्ने हामीलाई विश्वास छ। तर प्रक्रियामा जाने बेला जुन किसिमको फरक किसिमको व्यवहार गरियो त्यो व्यवहार गर्नुहुन्थेन भन्ने हो।
समीक्षा गरेको कि निर्णय नै गरेको छ यो सवालमा के?
समीक्षा गरेको
अनि तपाईँकै पार्टीका एकजना सांसद चाहिँ सहकारी ठगी प्रकरणमा फरार रहेको विषय चाहिँ के भयो नि?
त्यो विषय त हामीले पहिले नै भनिसकेका थियौँ। आएर राज्यलाई जुन किसिमले उहाँलाई पनि हेर्नुहोस्, अब हुन त म महामन्त्रीको हैसियतले भन्नुपर्ने हुन्छ, मैले हेरेँ पनि उहाँ सामान्य रूपमा एउटा रिसोर्टमा बसेको नाताले जुन सहकारीका व्यक्तिहरूले त्यो रिसोर्टमा लगानी गरेको सेयरका कारणले मात्र उहाँलाई मुछिएको रहेछ, मैले हेरेँ उहाँको। तर पनि हामीले उहाँलाई अहिले पनि भन्छौँ, आएर राज्यलाई के भएको त्यो कुरा चाहिँ सहयोग गरिदिनका लागि हामीले अहिले पनि भनेका छौँ।
किन नबुझाएको,
हामीले नबुझाएको होइन नि, उहाँलाई त बारम्बार हामीले भनिरहेका छौँ, हाम्रो अध्यक्षले पनि भन्नुभएको छ।
किन लुकाएको राप्रपाले भनेको के उहाँलाई?
लुकाएको होइन नि, कहाँ लुकाएको छौँ र प्रश्न थाहा भइहाल्छ नि उहाँलाई जुन किसिमले उहाँलाई पनि जुन ढङ्गले
एमाले र काङ्ग्रेसकाहरूलाई लुकायो भनिरहँदाखेरि राप्रपाले पनि त आफ्नो सांसदलाई लुकाइरहेको छ नि,
एउटा के हुन्छ भने होइन होइन मान्ने हेर्नुहोस् न, होइन मलाई अचम्म लागेको कि हो उहाँमाथि पनि अलिक फरक किसिमले व्यवहार गरियो कि।
के व्यवहार?
मान्ने हो, मान्ने त सदनमा पनि थियो होला, घरमा पनि थियो होला। पुलिसले त्यो बेला मान्नेलाई किन खोजी गरेन? पुलिसले त्यो अनुसन्धान गर्ने क्रममा जसरी ल्याएर सोधपुछ गर्नुपर्ने हो, फोनबाटै पनि सोधपुछ हुन्थ्यो होला, ल्याएर ल तपाईँको नाम पनि मुसिएको छ भनेर जुन ढङ्गले सोधपुछ नगरेर उहाँमाथि जुन किसिमको कारवाही अगाडि बढायो त्यो पनि कहीँ कतै षड्यन्त्र हो कि जस्तो लाग्छ। यदि उहाँले त्यो गलत गर्नुभएको छ भने भोग्नुहुन्छ, तर प्रक्रियामै उहाँहरूले चाहिँ एकदम के ल्याप्सेस गर्नुभएको छ कि। मान्य त यहीँ हुनुहुन्थ्यो होला नि त त्यो बेला, मलाई लाग्छ सदन पनि चलिरहेको थियो, मान्यहरू हेऱ्यौँ भने रेकर्डमा आइछन्, किन त्यो नगरेको? सोधपुछै नगरेर एकैचोटि मुद्दा दायर गरिदिने,
भनेपछि राप्रपाले चाहिँ यदि दोषी छन् भने राप्रपाको सांसदलाई पनि समूह कारवाही गर भनेकै छ, लुकाएको छैन, तर अहिलेसम्म चाहिँ लुकाइरहेको छ भन्ने छ है।
कारवाही गर्छ। छैन, हामीले त कुनै किसिमले लुकाएको छैन। होइन होइन, गलत हो यो। यो राप्रपाले लुकाउनु पर्ने कुनै हामीलाई त्यस्तो किसिमको छैन।
हजुर, अब फेरि अलिकति यो राप्रपा केन्द्रित भनौँ न, राप्रपाको केन्द्रीय कमिटीको 3 दिनको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राखेको राजनीतिक प्रतिवेदन र महामन्त्री डाक्टर धवल शमशेर राणाले राखेको राजनीतिक विचार प्रतिवेदनमा चाहिँ तुलनात्मक रूपमा कुन ओजिलो लाग्यो?
ओजिलो भन्दा पनि विश्लेषण हामीले गऱ्यौँ, व्यापक रूपले छलफल गऱ्यौँ, तर्क वितर्कहरू आए त्यहाँ, पक्ष विपक्ष होइन, तर्क वितर्कहरू आए। तर्कको बिचबाट एउटा राम्रो किसिमको निर्णय हामीले गऱ्यौँ पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनका लागि।
के निर्णय भयो? कुन विचार राम्रो रहेछ? राजनीतिक विचार
होइन, राजनीतिक विचार त हेर्नुहोस्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसिरहँदा गाइडेड त हाम्रा मूलभूत विचारबाटै हामी गाइडेड हुन्छौँ, मात्र रणनीति र कार्यनीति विभिन्न कालखण्डमा विभिन्न समयमा गरेका रणनीति र कार्यनीतिले गर्दा हामी कमजोर भयौँ कि भन्ने हो। त्यसैले हामीले महसुस गऱ्यौँ त्यो महसुस होइन, राम्रो र नराम्रो होइन।
कुन राम्रो रहेछ भनेको मेरो प्रश्न चाहिँ दुईटा,
अध्यक्षज्यूको त्यो लिखित नआएको हुनाले अलि अलमल अवस्थामा थियो होइन। आज जुन ढङ्गले हामीले निर्णय गर्न पुग्यौँ त्यो सबै किसिमको राम्रो किसिमको निर्णय भएको छ, सामूहिक निर्णय हामी गरेका छौँ। त्यसलाई चाहिँ यो र त्यो भन्नुपर्ने आवश्यक देख्दिनँ म।
जस्तो लिखित रूपमा आएको महामन्त्री धवल शमशेरको प्रतिवेदन राम्रो कि अलिखित रूपमा भाषणको रूपमा आएको राजेन्द्र लिङ्गदेनको प्रतिवेदन राम्रो भन्नेमा त्यसको सारांश संश्लेषण त निस्क्यो होला नि त।
त्यसैले त सारांश संश्लेषणबाट हामीले निर्णय गऱ्यौँ नि त। मलाई लाग्छ अहिले नै त्यो निर्णयहरू त सोह्रै बुँदा पुग्यो कि जस्तो लाग्छ।
कुन राम्रो रहेछ त भनेको?
निर्णय 1 2 3 4 गर्दा एकदम होइन, सब
परिमार्जनसहित अब अलिखित आएकोलाई के परिमार्जन भन्ने र
अलिखित आएकोलाई लिखित बनायौँ।
तपाईँको पनि त्यसमा समर्थन रह्यो होइन?
आजको निर्णयमा त पूर्ण रूपले समर्थन सहित भएर
होइन, अध्यक्षज्यूको अलिखित प्रतिवेदनमा।
पक्कै पनि केही तर्क वितर्कबाट सामूहिक निर्णय गर्न हामी सफल भयौँ।
तर कतिपयले चाहिँ अध्यक्षको प्रतिवेदनमाथि बहस गर्न र सहभागी हुन बोल्न पनि डराए,
होइन
कारबाही पर्छ भन्ने डरले।
होइन, राम्रो किसिमले तर्क वितर्क भएको छ।
374 मध्ये 200 जनाले पनि बोलेन नि त केन्द्रीय कमिटीको बैठकमा।
होइन, कहिलेकाहीँ नबोल्न पनि पाइन्छ।
आफै भन्नुहोस् त,
त्यहाँ टाइमिङ हेर्नुहोस् न, 2 दिन भनेको थियो, 3 दिनको पनि रातिसम्म म भर्खर तपाईँको टेलिभिजनमा आइराख्दा अझै सकिएको छैन। म आफ्नो विचार दिएर यहाँ आएको छु।
तपाईँले चाहिँ अध्यक्षलाई के सुझाव दिनुभयो सचिनको लागि?
सुझावभन्दा पनि आन्दोलनको विकल्प छैन।
दबाबै भनौँ न, सुझाव होइन भने
होइन होइन, दबाब पनि होइन, मेरो आफ्नो विचार हो। सुझाव र दबाब भन्दा पनि केन्द्रीय समिति भनेको हेर्नुहोस् साझा फोरम हो। त्यो सर्वोच्च निकाय, त्यो निकायबाट गरेको निर्णय हाम्रो हो, हाम्रो हो, अध्यक्षको मात्र होइन, एउटा केन्द्रीय सदस्य मात्र, महामन्त्रीको मात्र होइन, हाम्रो हो। त्यसैले पार्टीको निर्णय हो। त्यो पार्टीको निर्णय गर्न हामी सफल भएका छौँ होइन।
पार्टीको आगामी कार्यदिशा के हुने भन्नेमा के
र त्यो निर्णय एकैछिन म त्यसैले आगामी कार्यदिशा भनेको आन्दोलनको विकल्प छैन। यो अवस्था हिजो पनि थिएन, भोलि नै आउँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीको। र आन्दोलन जनताले खोजिरहेको छ। यो व्यवस्थाले जनतालाई चाहिँ न्याय दिन सक्दैन। अब यो व्यवस्थाको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको नवीन विचार, हामी कसैको विचारलाई फेरि के अरे निषेध गर्ने, अहिलेका दलहरूले त गरेको छ निषेध गर्ने होइन। राजा एउटा शक्ति थियो नि त हिजोको दिनमा, अहिले पनि महसुस गरिरहेछ मान्छेहरूले। हामीले हाम्रो पार्टीको लागि भनिरहेको छैनौँ कि यो देश राष्ट्रियताको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय अखण्डताको लागि हामीले भनिरहेछौँ। राष्ट्रियता बलियो बनाउनका लागि राजासहितको प्रजातन्त्र भनेका छौँ। त्यसैले माओवादीदेखि लिएर राजावादीसम्म मिलेर यो देशको यो जुन किसिमको ऋणबाट प्रणाली चलाइरहेछौँ नि, शासन पद्धति चलाएको छौँ नि, 20 अरब ऋण लिएर सङ्घीयता बोक्न देशका जनताले खाडी मुलुकमा गएर काम गरेर रेमिटान्स पठाइदिएर अनि हामी चाहिँ सयल गर्ने नेताहरू, यो हुँदैन।
यो विषय केन्द्रीय कमिटीमा छलफल भयो के तपाईँले आफ्नो विचार राख्दै हुनुहुन्छ?
त्यसैले भयो, त्यसैले यो व्यवस्था होइन होइन, केन्द्रीय कार्य समिति सफल भएर त्यसैले अब यो व्यवस्था फाल्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा जानुपर्छ। त्यसैले आन्दोलन जिल्ला प्रदेश हुँदै केन्द्रमा हामी आउँदैछौँ।
एउटा कुरा है, तपाईँ प्रष्ट वक्ता पनि हो, तपाईँ विद्यार्थी आन्दोलनबाट राजनीतिमा आएको व्यक्ति पनि हो, सांसद हुँदै राज्यमन्त्री पनि हुनुभयो होइन, अहिले पार्टीको निर्वाचित महामन्त्री नै हुनुहुन्छ।
हजुर हजुर हजुर, हो हो,
पार्टी पङ्क्तिभित्र लोकप्रिय नेतामध्ये युवा नेता भनेर कुन्ती शाहीलाई पनि लिने गरिन्छ होइन। तपाईँ ढाँट्नु हुँदैन, स्पष्ट बोल्नुहुन्छ भन्नेमा विश्वासका साथ एउटा सोधेँ।
हजुर, एकदम एकदम।
जस्तो अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि तपाईँसहित महामन्त्री धवल शमशेर राणासहितका केही केन्द्रीय सदस्यहरूले प्रचण्ड नेतृत्वको सरकारमा तपाईँ उपप्रधानमन्त्रीसहित किन गएको भनेर किन बारम्बार टोक्ने गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई?
जुन किसिमले यो परिणाम हामीले देख्यौँ, विगतमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो 62-63 पछिको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था अलिक फरक हो, परिवेश फरक हो। 62-63 भन्दा अगाडि अर्कै परिवेश थियो भनेपछि 62-63 पछिको परिवेश हेर्दा हिजोका कालखण्डमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार र कथनी र करणी भन्छ नि, त्यो व्यवहार र विचारमा कतै बेमेल आएको हो कि भनेर हामीलाई 74मा कहाँ पुऱ्यायो हेर्नुहोस् त।
बेमेल कहाँनिर आयो? गणतन्त्रलाई स्वागत गरेकै छ राप्रपाले, अब प्रतिस्पर्धामा आएकै छ।
हो, त्यो होइन होइन होइन, स्वागत हामीले स्वागत कहाँ गरेका छौँ?
यो संविधान अनुसारको
स्वागत कहाँ गरेका छौँ? गणतन्त्र धर्मनिरपेक्षता होइन नि, गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता हामीले मानेका छैनौँ।
अहिले गणतान्त्रिक संविधानलाई मान्नु नै गणतन्त्रलाई स्वीकार्नु होइन।
त्यसमा तत्कालीन राप्रपा नेपालले फरक मत त्यहाँ जाहेर गरेको छ। त्यो फरक मत अहिले पनि हेऱ्यौँ भने छ, हामीले त्यसका लागि बहस पनि गऱ्यौँ, तर संविधान मान्न पाउँदैन भनेर नागरिकले भन्दैन। तर यी तिनवटा विषयमा राप्रपाको सहमति छैन।
तत्कालीन त राप्रपा नेपाल भयो,
त्यसैले हामीले सक्यौँ भने गणतन्त्र फाल्ने नै हो, हामीले सक्यौँ भने धर्मनिरपेक्षता फाल्ने नै हो, हामीले सक्यौँ भने सङ्घीयतालाई खारेजी गर्ने हो के
तत्कालीन राप्रपा नेपालले बोकेको कुरा अहिले राप्रपाले किन बोक्नु पर्यो भनेको? राप्रपा र राप्रपा नेपाल त फरक होइन र?
हो। त्यसैले अघि अध्यक्षको निर्णय मात्र भने होइन, अध्यक्ष भएको हुनाले अध्यक्षले अझै बढी जिम्मेवारी लिनुपर्छ। हामीले पनि लिने हो। हामीले कतै त्यो बेला गलत गरेछौँ कि त्यो निर्णय गलत भएछ, त्यसैले हो सरकारमा जानु नै गलत रहेछ कि जनताले हामीलाई मन पराएनन्, किन मन पराएन, यस्तो राम्रो विचार छ, ल तपाईँहरूको विचार राम्रो छ भन्छन्, हामी जाँदा हजारौँ मान्छेहरू भिड लागेर आउँछन् पार्टी प्रवेश, तर हामीले किन मतमा रूपान्तरण गर्न सकेनौँ भन्दा उनीहरूलाई विश्वास भएन कि तिमीहरू यता राजाको मुद्दा बोक्ने, के अरे सङ्घीयता खारेजी भन्ने, धर्मनिरपेक्षता खारेजी भन्ने, फेरि तिनै दलहरू जसले गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षतालाई एकदम बलियो बनाउने दलहरूसँग गएर मिलेर तिमीहरू राज्यमा सत्ता सञ्चालनमा गयौ भनेर जुन किसिमको आक्षेपहरू बाहिर लागिरहेको छ, त्यो कुरालाई हामीले मनन गरेर त्यो बेला गलत भएको हो भन्ने कुरा भनेको हो।
प्रचण्ड सरकारमा जानु के घाटा भयो त? भनेपछि तत्कालीन अवस्थामा प्रचण्ड नेतृत्वकोमा यहाँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपा सरकारमा सहभागी हुनु चाहिँ गलत थियो भनी ठहर चाहिँ गर्यो बैठकले।
बैठकले ठहर होइन, तर्क वितर्क व्यापक रूपले भयो, छलफल भयो, त्यो उठान गरेको हो।
तपाईँहरूले त्यो कुरालाई उठाउनु भयो। अनि अहिले यो गणतन्त्र मान्दैनौँ, सकेसम्म यो गणतन्त्रलाई फाल्छौँ भन्ने नै राप्रपाको माग र अडान हो भन्नुभयो नि यहाँले, होइन?
यो हो त
हो भन्नुभयो होइन? अनि अहिले चाहिँ केही प्रदेशमा भएका सभामुखलाई चाहिँ किन फिर्ता नगरेको त?
होइन, हामीले त्यो
विपक्षी दलको रूपमा मात्रै रहेर सांसदको भूमिकामा मात्रै जनजीविकाको र जनताको आवाजलाई उठाउँदा हुँदैन?
हो होइन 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 होइन, तपाईँले भनेको जायज छ होइन।
अनि त्यो पदमा चाहिँ किन टिकिरहने,
सभामुख र उपसभामुखका भूमिका हेर्दा उहाँहरूको भूमिका ठिक किसिमले गरेको हामीले हेर्दा या जनताले हेर्दा त्यो भूमिका ठिक किसिमले दिन सक्नु भएको छैन होइन।
किन फिर्ता नबोलाएको त?
त्यो आवाज पनि उठिरहेको छ, समय आउला नि, आवाज उठ्यो, समय आउँछ होइन।
यो बैठकमा कसरी आवाज उठ्यो फिर्ता बोलाउनुपर्छ भनेर?
अस्ति अब पोखरा सम्मेलनमै उहाँहरूले गएर जुन किसिमको हस्ताक्षर गर्नुभयो त्यो चाहिँ गलत थियो भन्ने कुरा व्यापक रूपले उठ्यो। समय आउँछ नि, हरेक
भनेपछि त्यो दबाब छ, त्यो पदमा बस्नु हुँदैन भन्नेमा।
छ, दबाब छ, पार्टीभित्र दबाब छ।
अनि महामन्त्री, निर्वाचित महामन्त्री धवल शमशेर राणाको त्यो सङ्गठन विभागको प्रमुखको जिम्मेवारी खोसेको थियो नि, उहाँ चाहिँ दाँतको समस्याले भारतमा उपचारको क्रममा गएको पछि त्यसपछि उहाँको असन्तुष्टि पनि थियो, मेरो जिम्मेवारीमा मलाई फर्काउनुपर्छ भनेर।
हो
यो केन्द्रीय कमिटीको बैठकमा त्यो सङ्गठन विभागको प्रमुख जिम्मेवारीको बारेमा के छलफल भयो?
होइन, त्यो त छलफल भन्दा पनि छलफल त यो विषय भइहाल्छ होइन, यो त लुकाएर लुक्ने विषय, लुकाएर लुकाउन सक्ने विषय होइन, किन व्यापक रूपले सबैमा आइसकेको विषय हो। अध्यक्षज्यूले हेरेर होइन, अध्यक्षज्यूले यसमा के भएर विभागहरू काम गर्छु भन्नेलाई नगर्ने भन्ने हुन्न भन्ने कुरा उहाँले पुनर्विचारको लागि बोल्नुभएको छ,
यसमा पुनर्विचार गर्ने कुरा भयो? आफ्नो प्रतिवेदन सहितको विचार राख्ने बेलामा धवल शमशेरले पनि म त्यसमा काबिल नै छु, म गर्न सक्छु भनेर माग गर्नुभयो त?
एकदम भन्नुभयो।
उहाँ त अस्वस्थ हुनुहुन्छ, सङ्गठन विभागमा सक्रिय हुनै सक्नुहुन्न भनेर पार्टीको कमिटीले त निर्णय गरे भन्छन् नि।
कहिले पार्टी कमिटीले गरेर,
तपाईँको सहमहामन्त्री धनबहादुर बुढाले पनि त्यही भन्नुभएको छ।
पार्टी कमिटीले कहाँनिर निर्णय गर्यो?
आफ्नै प्रतिवेदन त केन्द्रीय कमिटीको बैठकमा उभिएर वाचन गर्न नसक्ने महामन्त्रीले देशव्यापी रूपमा सङ्गठन विभागमा रहेर काम गर्न सक्नुहुन्छ भनेर उहाँको प्रश्न छ।
त्यत्रो बहस गरिराख्नु भएको छ, धेरै लामो थियो। उहाँले मलाई पढ्नुहोस् भनेर दिनुभयो, उहाँले त मलाई वारिस भन्नुभयो। अब त्यो कुरातिर नजाउँ, यसलाई चाहिँ उहाँ नसकेर भन्ने होइन, नसकेर भन्ने होइन, त्यत्रो बहस गरिरहेको देख्नु भएको छैन?
तपाईँहरूले उहाँ त बोल्नै सक्नुहुन्न अरे,
इन्टरभ्यू कहाँ हुनु, इन्टरभ्यू कहाँ भन्नु होइन नि, नचाहिने कुरा।
2-4 मिनट बोलेपछि मलाई थकाइ लाग्यो, मेरो जिउ सन्चो छैन भनेर उहाँ थकाइ मात्रै मार्नुहुन्छ अरे।
उहाँ अहिले पनि 1.5-2 घन्टा एक्सर्साइज गर्नुहुन्छ बिहान।
खै जिल्ला दौडामा कहीँ देखिनुहुन्न
कहाँ जिल्ला दौडाको अवसरै सुरु भएको छैन, अब त सुरु हुन्छ नि त, देखिहाल्नुहुन्छ नि।
सक्रिय भएको भए।
अस्ति नेपालगञ्जमा गएर त्यत्रो कार्यक्रमहरू गएर आउनुभयो, देख्नु भएन?
एउटा कुरा भनिदिनु त, धवल शमशेर राणालाई सङ्गठन विभागको प्रमुखबाट हटाएर उहाँलाई पार्टीभित्र एउटा कारबाहीको नसिहत दिएको हो?
यति धेरै यो विषयलाई बहस नगरौँ।
स्वच्छ स्वच्छ छलफल हो नि।
हाम्रो होइन, हाम्रो अझ होइन अध्यक्ष यस्तो यो विषयमा होइन, यो विषयमा हामीले समझदारी भइसकेको छ, अध्यक्षज्यूले नि बोलिसक्नु भएको छ।
तपाईँको पार्टीलाई सुदृढ हुनलाई अझ बल पुग्नेछ
त्यसैले यो विषयलाई धेरै विषयकै रूपमा बहस नगरौँ भन्ने मात्रै हो।
होइन? त्यो सङ्गठन विभाग प्रमुख मात्रै होइन, अर्को महिला विभागको प्रमुख पनि हटाइएको छ।
एउटा विभाग मात्रै हो र दुईटा विभाग महिला सङ्गठनको?
महिला सङ्गठनको होइन, उहाँले त आफूले राजीनामा दिएको हो। त्यसपछि चाहिँ त्यस्तो बहस भएको छैन। बहस हुने प्रक्रिया भयो भने त्यो विषय उठ्यो भने त्यो किसिमको फेरि निर्णय होला नि।
एउटा कुरा अझ भन्नुहोस् त, क्लियर गर्नुहोस् त, तपाईँको यो मिडिया मार्फत जाँदाखेरि राप्रपाको महामन्त्री या सिङ्गो सङ्गठनलाई पनि बल पुग्ने हुनसक्छ। महामन्त्री धवल शमशेरको विचार र राजनीतिक निष्ठा राप्रपाले बोकेको एजेन्डासँग मिल्दैन, अरू कुनै अमुक पार्टीसँग मिल्छ भन्ने प्रश्न पनि उठाइयो नि बैठकमा।
होइन, त्यो प्रश्न उठाइएको छैन।
उहाँ एमालेको गन्ध आउँछ उहाँमा भन्छन्,
अघि मैले भनिसकेँ यो विषयलाई होइन, अघि मैले भने नि यो उठाउने व्यक्तित्वहरूलाई जनमानसमा कार्यकर्ताहरूले के सोचिरह होला भने कि धवल शमशेर जसले उहाँले अघि पनि भन्नुभयो म 25 वर्षको उमेरमा युवक सङ्गठन थिएँ, कोही थिएनन्, त्यो बेला 3वटा सांसद जिताइयो, तर मलाई पार्टीले एकैचोटि के हो कारबाही गरिदियो।
भन्नुभएको छैन।
कारबाही गरी 6 महिना म चाहिँ म काम गर्छु भन्दा नि काम गर्न नपाएर म एमालेमा गएको, तर एमालेबाट फेरि त्यहाँ राजाको विरोध गरेपछि म रिटर्न ब्याक आएँ पार्टीमा। उहाँहरू त जन्मिँदै राप्रपा भएर जन्मिया मान्छे हो,
तर किन केन्द्रीय कमिटीको बैठकभित्रै धवल शमशेरमाथि उहाँको राजनीतिक निष्ठामा विचलन आएको छ, उहाँ अन्टसन्ट बोल्नुहुन्छ, उहाँ पार्टीको विधानअनुसार बोल्नुहुन्न, पार्टीको अध्यक्षलाई बलियो बनाउने भन्दा पनि पार्टीको नेतृत्वलाई कमजोर र सङ्गठनलाई नै कमजोर बनाउने ढङ्गको उहाँको अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् भनेर त्यत्रो केन्द्रीय कमिटीको बैठकमा त्यता धेरै केन्द्रीय सदस्यहरूले किन बोलेका त?
कहाँ त्यस्तो धेरै सदस्यहरूले बोल्नुभयो र केही सदस्यहरूले बोल्नुभयो, तर त्यो उहाँहरूको त्यसैले हामीले पनि भन्यौँ केन्द्रीय कार्य समितिभित्र हुने बहस भनेको व्यक्तिलाई बलियो बनाउने होइन, पार्टीलाई बलियो बनाउनका लागि यो ल्याइएको। यो अध्यक्षसँग मात्रै इङ्कित छैन नि, 16 बुँदे स्वयं अध्यक्ष लगायतको नेतृत्वहरूसँग इङ्कित छ। हामीले गरेको निर्णय त्यो बेलाको गलत भयो भन्ने इङ्कित हो। हामीले पनि त्यसको जति जिम्मा लिनुपर्ने लिने हो। जस्तै म महामन्त्री भएँ, त्यो बेलाका निर्णयहरूका विषयमा भएका निर्णयहरूका जिम्मेवार त मैले पनि लिने हो नि।
महामन्त्रीको 16 बुँदे 6 पृष्ठ लामो त्यो विचार प्रतिवेदनलाई पार्टीको एजेन्डाभित्र समावेश गरियो कि छलफलको लागि मात्रै छलफल, टाइम किल मात्रै भयो कि भनेको के?
हजुर होइन, एकदम छलफल व्यापक होइन, होइन नि, होइन नि। त्यसैले त यसको मूल मर्म हेर्नुभयो भने हेर्नुभयो होला, तपाईँको हातमा छ। मूल मर्म भनेको के हो भने सबै कुराहरू लेखिसकेपछि आन्दोलनको विकल्प छैन, अब पार्टी आन्दोलनमा जानुपर्छ, सडकमा जानुपर्छ, सदनमा नि आन्दोलित हुनुपर्छ, सडकमा नि आन्दोलित हुनुपर्छ भनेर त्यो मार्गनिर्देशन गरेको थियो। त्यही अनुरूप आज निर्णय पनि भएको छ।
त्यो पार्टी
त्यसलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै तल्लो लेभलदेखि अध्यक्षज्यूसम्म त्यो निर्णयमा खुसी छौँ।
त्यसलाई फरक मतको रूपमा त्यसलाई इन्ट्री गरेको हो,
होइन, फरक मत विचार हो
पार्टीको आधिकारिक विचारकै रूपमा यसलाई ग्रहण गरियो।
होइन। उहाँले यस्तो हो, महामन्त्रीज्यूले राखेको राजनीतिक विचार बहसको रूपमा आयो, तर्क वितर्क भए, त्यसले राम्रो किसिमको निर्णय गर्नलाई सफल भयो हामी।
अर्को एउटा एकदमै जल्दो बल्दो कुरा उठाएको छ नि, यो राप्रपाभित्र विदेशी पासपोर्टधारी व्यक्तिलाई केन्द्रीय कमिटीमा जिम्मेवारी दिएको किन भन्ने प्रश्न उठ्यो नि, यसमा तपाईँको जवाफ चाहिँ के हो?
होइन, हिजो पार्टीमा पनि उठ्यो होइन, त्यो कुरा अब हामी अध्यक्षज्यूसँग सोधौँला, सम्बन्धित व्यक्तिसँग, मेरो असाध्यै नजिकको दाइ हो, सोधौँला।
उहाँ चाहिँ लिङ्गदेन पक्षधर हो कि महामन्त्री राणा पक्षधर हो?
विधि होइन, पक्षधर भन्दा नि उहाँ पार्टीको कार्य सम्पादन समितिको भएपछि त पार्टीको व्यक्ति भन्नु पऱ्यो नि त।
यहाँ त महामन्त्री पक्षधरले चाहिँ अध्यक्षले किन यस्तो व्यक्तिलाई जिम्मेवारी दिएको भनेर प्रश्न उठाइएको छ, यसकारण उहाँ चाहिँ राजेन्द्र लिङ्गदेनको पक्षधर भन्ने त प्रश्न छ।
प्रश्न कसले उठाए होइन, प्रश्न कसले उठाए उठाएन भन्दा पनि मिडियामा आइसकेपछि त्यो चर्चाको विषय पार्टीभित्र भएको छ। ठिक किसिमको निर्णय लग्ला पार्टीले,
यो विदेशी पासपोर्ट, अमेरिकी पासपोर्ट भएका केन्द्रीय सदस्य भनेको प्रेमकुमार श्रेष्ठ मात्रै हो कि अरू पनि हुनुहुन्छ तपाईँहरू?
थाहा छैन। अब एउटा उहाँको विषयमा चर्चा भएको छ, त्यो पार्टीले निराकरण गर्छ।
न तपाईँको पनि छ कि?
मेरो म कहाँबाट विदेशी, म कहिले विदेशमा गएको छु र त्यसरी विदेशी हुने?
हजुर,
म त राज्यको कार्यक्रमहरूमा गएको छु, कहिलेकाहीँ व्यक्तिगत भिजिटमा गएको छु, म आफै भिजिटमा पनि गएको छु। म कहाँबाट विदेशी नागरिक हुन्छु र?
भनेपछि प्रेमकुमार श्रेष्ठको
म दैलेखबाट नागरिकता लगेको छु। अहिले पनि म दैलेखकै नागरिकताबाट आफ्नो काम कारबाही गरेको छु।
अहिलेको यो महामन्त्री धवल शमशेर राणाको यो विचार प्रतिवेदन भनेको छ नि, राप्रपाको अब आउने निकट महाधिवेशनमा उहाँको अध्यक्षको दावेदारी हो र अहिले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एउटा ठाडो चुनौती हो भावी नेतृत्वको सवालमा भन्छन्।
हजुर, होइन, यो चाहिँ एकदम एकदम होइन, एकदम यो गलत किसिमले समाचारमा सम्प्रेषण गरेको छ।
उहाँको अध्यक्षमा तयारी हो?
अघि मैले भने सर्वोच्च निकायमा गरेका पार्टीका कार्यनीति, रणनीति, गतिविधि, नेतृत्व, त्यहाँ नेता अरू नेतागणहरूका स्वयं आफ्ना गतिविधिका, चरित्रका सबै विषयमा छलफल हुने ठाउँमा एउटा
उहाँ भावी अध्यक्षको दावेदार हो कि होइन?
राजनीतिक विचार आयो भन्दैमा त्यो त भावी अध्यक्ष त उहाँ भोलि त जसको नै अधिकार छ, त्यो उहाँको मनको कुरा मैले कसरी थाहा पाउँछु र?
तपाईँ पनि अध्यक्षको दावेदार हो?
होइन, त्यो त स्वाभाविक रूपमा म, उहाँ या पदाधिकारीहरू जो छन् त्यो सबैले उठ्न पाउँछ नि। भोलिको दिनमा के परिस्थिति हुन्छ त्यो भन्न सकिँदैन।
तर केही केन्द्रीय सदस्यहरूले चाहिँ अबका केही वर्षहरू, त्यो दशक पनि हुनसक्छ, तर राप्रपाको अध्यक्ष भनेको युवा जुझारु राजेन्द्र लिङ्गदेन नै हो।
हजुर,
राजेन्द्र लिङ्गदेनको विकल्पमा कसैले चुनौती दिने आँट र साहस पार्टीभित्र अहिलेलाई छैन भनेको छन् नि।
अब उहाँहरूको त्यो तर्कको लागि उहाँलाई रमाइलो लाग्छ होला त्यो भन्दा, होइन, त्यो भन्न दिनुहोस् न, के फरक पर्छ र?
विकल्प त देखिया छैन नि, होइन?
विकल्प भन्दा नि अधिकार सबैको छ, कतिखेरको के निर्णयमा पुग्छ त्यो थाहा हुँदैन। अहिले समय धेरै छ, ठिक समय आएको बेला तपाईँहरूलाई जानकारी भइहाल्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद चन्द्रजी, धेरै धेरै धन्यवाद। मेरो विचारलाई यसरी सम्प्रेषण गर्नका लागि समय दिनुभयो। श्रोतावर्गहरू, टेक्निकल सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको लगातार 3 दिन बसेको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय र आएका छलफलका विषयहरू के हुन् भन्ने सवालमा हामीले पार्टीको महामन्त्री कुन्ती शाहीसँग जान्ने प्रयास गऱ्यौँ।
नमस्कार।
यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।